आजको हाम्रो अतिथि इन्दिरा राईज्यूलाई म स्वागत गर्न चाहन्छु। नाना, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु। हजुर।
त्यो तपाईँलाई के भयो एकाएकासी तपाईँ दुई पटक दुई कार्यकालसम्म एमाले पार्टीबाट तपाईँ जनप्रतिनिधि बनेको व्यक्ति आज एकाएकासी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ, किन यस्तो गर्नुभयो?
हजुर, अब किन यसो गरियो भनेर भन्दाखेरि भाइ होइन, मेरो आफ्नो व्यक्तिगत धारणामा चाहिँ, हजुर, मेरो आफ्नो व्यक्तिगत धारणामा चाहिँ जो एउटा धरान उपमहानगरपालिकाको हर्कराज साम्पाङ, उहाँ पहिला मेयरज्यू हुनुहुन्थ्यो होइन, पछि उहाँले चाहिँ एउटा श्रम संस्कृति पार्टी भनेर उहाँले खोल्नुभयो होइन।
अलिकति जोडले बोलिदिनु होला।
मलाई चाहिँ उहाँ वास्तवमा भन्ने भनेदेखि व्यक्ति भन्दा पनि उहाँको विचारहरू मन परेर होइन, मैले धेरै अगाडिदेखि उहाँलाई वाच गरिरहेको थिएँ, जब कि 13-14 वर्ष अगाडिदेखि होइन उहाँलाई मैले हेरिरहेको थिएँ। हामी पहिला फेसबुकमा पनि साथी भएको नाताले होइन, अनि उहाँको जुन त्यो भाषणहरू होइन, एउटा साउन्ड सिस्टम राखेर एक्लै त्यो भानुचोकमा बरबराइराख्नुहुन्थ्यो होइन। मलाई तपाईँहरूले यहाँ आएर मेरो कुरा नसुनिदिए पनि होइन, कोठामै बसेर भए पनि मेरो कुरा सुनिदिनु हुनुभयो भने पनि काफी हुनेछ भनेर भन्नुहुन्थ्यो होइन। अनि मलाई त्यो बेला कस्तो लाग्थ्यो भनेदेखि उहाँ कस्तो व्यक्ति होला, यसरी एक्लै होइन, यसरी चाहिँ अब भानुचोकमा बरबराइराख्नुहुन्छ, बोलिराख्नुहुन्छ। तर उहाँको जुन उहाँले त्यो त्यतिखेर बोल्नुभएको कुराहरू चाहिँ एकदमै अब जनतालाई होइन चेतना स्तर उठाउनको लागि उहाँ एक्लो सङ्घर्ष गरेर धेरै अगाडिदेखिको आइराख्नु भएको देखेको होइन। त्यो अवस्थामा उहाँलाई अब धेरै ठाउँतिर कतिपय अब दुर्व्यवहार पनि भयो, तिरस्कार पनि गरे उहाँलाई होइन, अपमान पनि गरे होइन। तथापि उहाँले कहिले पनि हिम्मत हार्नु भएन के, जहिले पनि उहाँ चाहिँ आफू निडर भएर होइन आफ्नो कुराहरू राखिराख्ने, बोलिराख्ने, जनतालाई चाहिँ अब चेतना स्तर खुलाइराख्ने होइन, त्यो अभियान देखिराखेको थिएँ। अनि पछि अब धरान उपमहानगरपालिकाको अब मेयरमा उहाँले पनि उम्मेदवारी दिनुभएको कुराहरू पनि अब सुनेको होइन, त्यो मिडिया मार्फत नै, फेसबुक मार्फत नै। अनि त्यस पछाडि अब उहाँ निर्वाचित 2079 सालमा भए पछाडि उहाँले लगभग 3 महिना कम्प्लिट नहुँदैखेरि होला श्रमदान अभियानमा उहाँले जनतालाई उठाउनु भयो होइन। अनि एउटा धरान उपमहानगरपालिकाको अब भनौँ न जङ्गल कस्तो प्याङ्खरे ठाउँ थियो है, पुरै बगरै बगर थियो, अहिले कस्तो बिरुवाहरू रोपेर पुरै हरियाली।
अहिले त गार्डन छ नि, पुरै बगैँचा छ त्यहाँ होइन?
हजुर हजुर, पहिला त
पैसा तिरेर मान्छे त्यहाँभित्र पार्किङ गर्न अथवा मन पार्क हेर्न घुम्न आइरहेको छ।
हजुर, पहिला त त्यहाँ के अरे गार्डन थिएन नि त, पहिला सुरुमा हामी त्यहाँनिर जाने भनेको संस्था के अरे सङ्घ संस्थाबाट जाने भनेको हामी याएखा हो कि किराँत र याएखा।
थिएन।
त्यो समयमा पनि म किराँत र याएखाको अध्यक्ष थिएँ होइन। त्यतिखेर हाम्रो 1/19-20 थियो। अनि हाम्रो चाहिँ अब याएखाको स्थापना दिवसको अवसरमा के गर्ने त भन्ने कुरोमा उहाँले चाहिँ अब त्यो अभियान श्रमदान अभियान चलाइराख्नु भएको थियो होइन। हामीले चाहिँ उहाँ हाम्रो समुदायको व्यक्तित्व भएर होइन, उहाँले राम्रो काम गर्नुभएकोले गर्दाखेरि चाहिँ मैले बैठकमा प्रस्ताव राखेँ अनि लो श्रमदानमा गर्नु जाउँ है भनेर अनि गएर हामी त्यतिखेर 7वटा गाडी लगेर गएर टनाटन गाडीमा त मान्छे 2000-2500, स्कुटर, बाइक, टेम्पो, ट्र्याक्टरमा त कति हो कति होइन,
महासागरै उतार्नु भएछ त।
हजुर, एकदमै ठुलो भेला भएर हामीले धेरै त्यतिखेर 2500 बिरुवा लगेर गएको थियौँ होइन। त्यसरी अनि रोपेर हामी आयौँ। अनि त्यस पछाडि अब 2074 सालमा म पनि नेकपा एमाले पार्टीबाट टिकट पाएर खुल्लामा होइन अब चुनाव लडेको थिएँ। अनि जनताले अब रुचाएर विजय पनि गराउनु भयो।
त्यस पछाडि एउटा सामाजिक संस्था चाहिन्छ भनेर एउटा चिनारी महिला समूह भनेर एउटा संस्था स्थापना गरियो होइन। त्यही संस्थाको मातहतमा बसेर मासिक बचत गर्दै गयो। अनि त्यही संस्थाको मातहतबाट फेरि एउटा चिनो महिला कृषि सहकारी संस्था भनेर त्यहाँबाट अब सहकारी पनि हामीले एउटा निर्माण गर्न सफल भयौँ होइन। अनि त्यो दुईवटा संस्था मिलेर फेरि हामी श्रमदान गर्न गयौँ होइन। त्यस पछाडि अब म आफ्नै अब व्यक्तिगत अब धेरै पटक गएँ है, र अब उहाँले गरिराख्नु भएको अभियानलाई देखेर आफू पनि जाउँ जाउँ होइन, आफूले पनि केही यसो गर्न अब धेरै नभए पनि यसो 8-10 वटा बिरुवा भए पनि रोपेर आयो भनेदेखि राम्रो हुन्छ भन्ने सोचले त्यहाँ अस्ति म गएर यसो हेरेको, त्यहाँ हामीले रोपेको त्यो आँपहरू अनि त्यो शिरीषहरू त ठुलो भइसकेको रहेछ क्या अहिले, फल दिन लागिसकेको रहेछ।
फल दिन लागिसक्यो। समग्रमा तपाईँको हर्क साम्पाङको हरेक गतिविधिले तपाईँलाई एकदमै सकारात्मक रूपमा तपाईँलाई असर गर्यो, तपाईँ आकर्षित हुनुभयो।
हजुर, एकदमै आकर्षित गरेको। हजुर हजुर, हो हो,
यसकारण तपाईँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीको आधिकारिक रूपमा सदस्यता तपाईँले लिइसक्नु भएको छ।
हजुर हजुर।
अहिले तरहरामा नगर इटहरी उपमहानगरपालिकाको कमिटी घोषणा भइसकेको छ होइन? कसको नेतृत्वमा?
होइन, यस्तो छ, इटहरी उपमहानगरपालिकाको चाहिँ गठन गर्नु बाँकी नै छ होइन। अब वडाहरू चाहिँ अब निरन्तर गठन भइरहेको।
वडा हो त्यो, अस्ति भर्खरै तरहरामा घोषणा भएको।
हजुर वडा, हजुर वडा, हजुर वडा हो होइन।
किनकि अन्तिम कार्यक्रमसम्म हामी बस्यौँ न, हामी पनि त्यहाँ रिपोर्टिङ गर्न गएका थियौँ।
हजुर हजुर हजुर
जब हर्क साम्पाङको चाहिँ मन्तव्य सकिएपछि हामी आयौँ अरू काम।
हजुर, 5वटा वडा चाहिँ अब त्यहाँ अस्ति गठन भयो। अब अरू वडाहरू बाँकी नै छ।
ल, तपाईँलाई हार्दिक शुभकामना छ।
हस्, धन्यवाद।
त ठिक छ, हर्क साम्पाङको कामप्रति तपाईँ प्रभावित हुनुहुन्छ र पोजिटिभ हुनुहुन्छ, यस मानेमा तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ।
हजुर हजुर
एमालेको के के कुरा चाहिँ तपाईँलाई खराब लाग्यो? केही न केही चाहिँ तपाईँलाई खराब लागेको कारणले नै यो एमाले पार्टीभन्दा बेटर चाहिँ श्रम संस्कृति पार्टी छ है भनेर तपाईँ आउनुभएको।
हजुर हजुर
एमाले पार्टीमा त्यस्तो चाहिँ खराब चाहिँ क्रियाकलाप, खराब नीति, खराब सिद्धान्त के छ?
हजुर।
तपाईँले त भोग्नुभयो नि त, तपाईँले खोलेर भनिदिनुपर्छ आज चाहिँ, तपाईँ नलुकाइकन त्यहाँ भएका व्यतिथि, त्यहाँ भएका नकारात्मक क्रियाकलाप सबै भनिदिनुपर्छ, अनि पो सबैको आँखा खुल्छ होला, होइन र?
अब हजुर एमाले, हजुर हजुर, ठिक छ ठिक छ। हजुर हजुर। होइन, अब एमाले पार्टी नराम्रो पार्टी होइन होइन, पार्टी राम्रै नै हो। तर त्यहाँको अब व्यक्ति होइन, जो अगाडि जो नेतृत्व गर्नुहुन्छ उहाँको नेतृत्व जुन एउटा गर्ने शैली चाहिँ होइन, अब हामी जनतालाई चाहिँ त्यति धेरै चित्त नबुझेको अवस्था। जस्तो अब नेपालमा यति धेरै करप्सन छ होइन, कुनै पनि अब सानो सानो योजनाहरू काम गर्नको लागि पनि भ्रष्टाचार, उनीहरूलाई चाहिँ अब सेटिङमा होइन, उनीहरूलाई घुस नखुवाइकन काम बन्दैन। अब नेपाल चाहिँ किन त यति धेरै अविकसित, अब किन धेरै यति धेरै पछाडि पऱ्यो भन्ने कुरोमा कुनै पनि योजनालाई अब ठुल्ठुलो योजनाहरू होइन ठेक्का अब लगाउनु पर्यो भने अब लिने मान्छे जसले योजना दिलाइदिएको हुन्छ होइन, बजेट दिलाइदिएको हुन्छ, उसलाई पनि भागीदार चाहिँ राख्नुपर्ने रहेछ होइन। अनि अब मलाई चाहिँ त्यस्तो पटक्कै अब मन पर्दैन होइन, भ्रष्टाचार गर्नु भनेको चाहिँ अब नेपाल आमाको होइन एउटा रगत खानु जस्तै हो। त्यसले गर्दाखेरि अनि जुन भदौ अस्ति 23 र 24 गते होइन एउटा जेनजी अब युवाहरूले होइन यो देशमा धेरै भ्रष्टाचार भयो, सुशासन कायम भएन होइन, सामाजिक सञ्जालहरू सबै बन्द गरियो, यो चाहिँ खुल्ला हुनुपर्छ भनेर एउटा उहाँहरूले अभियान चलाउनु भएको थियो होइन। त्यो समयमा अब केपी ओली प्रधानमन्त्री, अब पार्टीको अध्यक्ष त हाम्रो एमाले पार्टीको नै हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अलिकति अब भनौँ न अहङ्कार गर्नुभयो होइन। त्यो समयमा जबकि आन्दोलन भइसकेपछि होइन त्यो दिनै राजीनामा नदिए पनि भोलिपल्टतिर बिहानैतिर अथवा बेलुकातिर दिएको भएदेखि अब 19-20 जना त त्यो दिन मरि गइहाल्यो होइन। अब सयौँ घाइतेहरू भए आन्दोलनमा। अनि अहिले अझै कति अब हस्पिटलमा बेडमा अब बसिरहनु भएको छ होइन उपचारको लागि। अनि उहाँले चाहिँ अब नैतिक जिम्मेवारी रूपमा लिएर चाहिँ अब राजीनामा दिनुभएको भएदेखि लाखौँ करोडौँ यत्रो धेरै देशको अरबौँ करोडौँ करोडौँ हजुर हजुर अरबौँ क्षतिहरू भयो होइन, धनजनको क्षति भयो होइन।
अरबौँ क्षति, लाखौँ करोड होइन त अरबौँ क्षति भयो, धनजनको क्षति भयो।
त्यो हिसाबले चाहिँ अब र नेपालमा 2046 सालमा लोकतन्त्र आयो होइन। अब यी जति पनि पुराना पार्टीहरूले 36 वर्षसम्म होइन के नै विकास गरेर देखाए त होइन। विकास भन्ने कुरो त अब उहाँहरू आफू बनिने होइन, आफ्नालाई बनाउने होइन, आफू धनी हुने।
जेएनजी आन्दोलनमा देख्नुभयो तपाईँले हावामा पैसा उडेको, बङ्करभित्र पैसा राखेको, ब्रान्डेड गाडीहरू दर्जनौँ, एउटा मन्त्रीको घरमा दर्जनौँ।
देखेँ।
तपाईँ घरमा कतिवटा गाडी छ?
मेरोमा त छैन, मेरो सिर्फ एउटा आफ्नो व्यक्तिगत स्कुटर मात्रै छ।
स्कुटीमा चढ्नुहुन्छ, तपाईँको नेताको घरमा दर्जनौँ चाहिँ ब्रान्डेड गाडीहरू छ।
हजुर हजुर।
भ्रष्टाचार त भयो, तपाईँले देख्नुभयो प्रश्न। त्यहाँभित्र जातीय विभेद भएको चाहिँ देख्नुभयो कि देख्नु भएन?
जातीय विभेद त अब नभइदिएको भएदेखि त अब यो अहिलेको हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि त आउने थिएन होला नि त होइन। र जहाँसम्म लाग्छ अब हर्क साम्पाङ
किन र एमाले पार्टीमा एउटा कुरा अलिकति प्रश्न गरौँ ल, एमाले पार्टीमा प्रधानमन्त्री बन्न लायक कुनै त्यस्तो आदिवासी जनजाति समुदायबाट कुनै त्यस्तो सांसदहरू थिएनन् र अहिलेसम्म प्रधानमन्त्री बनाएन एमाले?
अब सांसदहरू हुनुहुन्थ्यो नि अरू होइन।
सुभाष चन्द्र नेम्बाङ अहिलेसम्मकै चाहिँ एसियाकै तपाईँको डाइनामिक लिडर भनेर प्रचार भइरहेको अवस्थामा बिचरा त्यतिकै मर्नु पर्यो है।
हो त
लगायतका अरू थुप्रै थुप्रै नेताहरू छन्।
अनि अब के अरे हामी जस्तो अब मान्छेलाई होइन, अब सुभाष चन्द्र नेम्बाङको यो सभामुखमा पनि पहिला त नाम आएको हो नि त होइन, तर पछि अब उहाँलाई चाहिँ प्रयोग गरियो पछि अब
पोलिटिकल साइन्समा मास्टर्स गरेको अधिवक्ता जस्तो त्यस्तो ठुलो चाहिँ एउटा हैसियत भएको मान्छे प्रधानमन्त्री बन्न दिएन, नदिएकै हो होइन र?
हो मान्छे हो हो नदिएको हो नि बाबा।
अन्डर एसएलसीको मान्छे पटक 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 प्रधानमन्त्री बन्नुपर्ने गफैको भरमा, अनि जो विज्ञ दक्ष व्यक्ति चाहिँ त्यत्तिकै मर्नुपर्ने।
हजुर हो, त्यस्तै छ, त्यस्तै अब उहाँहरूको प्रवृत्ति अब त्यस्तै छ होइन। अहिले पनि त अब हेर्ने हो भनेदेखि सबै अब उहाँहरूकै नै अब भनौँ न समुदायको व्यक्तित्वहरू हुनुहुन्छ। अब को नै छ त हाम्रो
केन्द्रदेखि तपाईँको केन्द्रीय समितिमा पनि लगभग 99% त उहाँरै हुनुहुन्छ होइन।
उनीहरू नै हुनुहुन्छ।
अरू अब प्रदेशमा त्यसै गरी तपाईँको नगरमा वडामा सबैमा हेर्ने हो भने संरचना त त्यही हिसाबले बनिरहेको छ।
हजुर हजुर, त्यही छ, त्यही छ हजुर।
र अहिले तपाईँलाई एउटा कुरा सोध्छु, पार्टी त जातीय विभेदकारी छँदैछ, एकल जातीय छँदैछ, तर पछिल्लो समयमा हर्क साम्पाङले हामी जातिवादी होइनौँ, हामी जातको होइन कामको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, माटोको कुरा गर्छौँ भनिरहँदाखेरि उहाँलाई पनि जातिवादी भनेर आरोप गरिँदैछ नि, किन होला?
हो होइन, त्यो जातिवादी भनेर चाहिँ जसले भनिरहनु भएको छ उहाँहरू जतिको जातिवादी हामी हुँदैनौँ पनि, हुनु पनि हुँदैन। जातिवादी त्यसरी भनेर भन्नुहुन्छ भने हिजो अस्ति हाम्रोमा अब प्रोग्राम भएको थियो होइन, यही श्रम संस्कृति पार्टीको वडा कमिटीहरू गठन बारेमा। त्यहाँ एकजना हाम्रो तरहरावासी आदरणीय दाजु खस अधिकारी दाजुले बोल्नु भएको थियो होइन।
बोल्नु भएको छ।
उहाँले पनि पहिला हो कि भनेर चाहिँ अब शङ्का जस्तो गर्नुभएको रहेछ, पछि सबै हेर्दै जानुभयो होइन।
यस्तो हो, एमाले काङ्ग्रेस तपाईँ बोल्दाखेरि एमालेको चाहिँ अब अध्यक्ष पनि ओलीजी हुनुहुन्छ, यता काङ्ग्रेसको देउवा हुनुहुन्छ, माओवादीको प्रचण्ड, माओवादी त सकिने गयो होइन, अहिले उहाँ नयाँ पार्टी बनाइसक्नुभयो नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पनि अब प्रचण्ड दाहाल हुनुहुन्छ। अब अन्य त्यत्रो ठुल्ठुलो राष्ट्रिय पार्टीहरूको अध्यक्ष अब दाहाल बन्द भयो, ओली बन्द भयो, त्यसै गरी तपाईँको देउवा बन्द भयो होइन, अनि श्रम संस्कृति पार्टीको अध्यक्ष चाहिँ साम्पाङ बनेकोले जातीय भनेको हो कि?
हजुर खोइ अब त्यो हुनुपर्ने हो
अब त्यो हर्क साम्पाङको ठाउँमा कोही त्यहाँ दाहाल अथवा होइन एबिसिडी अन्य चाहिँ खड्का नेपाल सेपाल केही राख्नुभयो भने फेरि त्यो त फेरि राष्ट्रिय पार्टी भइहाल्छ।
अरूकै राखिआइदिएको भए होइन। हजुर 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 हजुर,
के त्यसो गर्नुहुन्छ तपाईँहरू? तपाईँलाई के लाग्छ हर्क साम्पाङ भन्दा उत्कृष्ट व्यक्ति श्रम संस्कृति पार्टीको नेतृत्व गर्ने कोही व्यक्ति देख्नु भएको छ तपाईँको आँखामा छ?
त्यस्तो लाग्दैन। अब उहाँको विकल्पमा चाहिँ अरू मैले देखेको छैन होइन। अब
होइन, अब जातीय भनेर त अब साम्पाङ राईले नेतृत्व गरेको हुनाले अब जातीय भनेर आरोप लाउन सजिलो भयो।
हजुर
अब त्यहाँ अरू क्षेत्री बाहुनलाई त्यहाँ फेरि नेतृत्व गर्नु दिनुभयो भने त फेरि त्यो राष्ट्रिय पार्टी भइहाल्छ नि त। अझै तपाईँको सर्वकै त्यो केन्द्रीय समितिमा श्रम संस्कृति पार्टीमा सबै तपाईँहरू आदिवासी जनजाति कोही नराखिकन ठ्याक्कै त्यहाँ चाहिँ ब्राह्मण र क्षेत्रीलाई मात्रै राखिदिनु भने फेरि राष्ट्रिय पार्टी हुन्छ
होइन, त्यो त पछि भइहाल्छ नि, अहिले पो उहाँ संस्थापक अध्यक्ष हुनुभएकोले गर्दाखेरि भन्नुभयो।
होइन। उहाँहरूको भनाइ त त्यही बुझ्यो नि त।
होइन, भन्नेले भन्छ नि, तर बुझाइमा चाहिँ नि मलाई त त्यस्तो लाग्दैन।
तपाईँहरूलाई के लाग्छ?
अब सबै जात जातिले समेटेर लानुपर्छ होइन भनेर भन्ने चाहिँ मेरो चाहिँ अब विचार हो र त्यही नै गरि पनि राख्नु भएको छ।
यो देश भारतले चलाए पनि चलाओस्, चाइनाले चलाए पनि चलाओस्, तर यहाँको शासक चाहिँ क्षेत्री बाहुनै हुनुपर्छ भनेको हो।
क्षेत्री बाहुनै हुनुपर्छ।
त्यस्तो खालको पनि सुनिन्छ नि।
त्यो चाहिँ उहाँहरूले अब भन्नुभएको होला, तर हाम्रो विचारमा चाहिँ त्यो छैन।
अनि उहाँले त्यो कुरा त, त्यो पीडा त हर्क साम्पाङले महसुस गर्नुभएको रहेछ कि यो देशको प्रधानमन्त्री हुनलाई नाक थ्याप्चै हुनुपर्छ नि भन्नुभएको छ नि त।
हजुर।
उहाँले के अरे पत्रकार चाहिँ नि प्रभाकरसँग होला होइन, को अरे त्यो हाम्रो एकजना पत्रकार हुनुहुन्छ नि मधेसको,
चुचे दिवाकर
दिवाकरसँग भन्नुभएको छ उहाँले, देशको प्रधानमन्त्री बन्नलाई नाक चुच्चै हुनुपर्छ भन्नुभएको छ कि उहाँले।
थ्याप्चेले चाहिँ नपाउने, हुनु नहुने।
नभने त्यो के लाग्छ तपाईँले? त्यो असमानता, त्यो खालको विभेदकारी व्यवहारहरू तपाईँले एमाले पार्टीको कति भोग्नु होला भन्नुहोस् त, प्रश्न भनिदिनुहोस्।
अब त्यो बारेमा त कति भोगियो भोगियो नि। अब स्थानीय एउटा सानो वडा होइन, वडा सरकारमा टिकट पाउने बेलामा अब धेरै सङ्घर्ष, मेरै बारेमा 2 दिन 3 दिन बहस गरेको होइन, धेरै सङ्घर्ष गरेको। अब यहाँ चाहिँ कस्तो भनेदेखि अब उहाँहरूको पार्टीमा चाहिँ अब हामी जस्तो अलिकति केही अब होइन सत्य असत्य होइन डिसिजन गर्न सक्ने मान्छेलाई चाहिँ उहाँहरूले प्रयोग मात्रै गर्नु खोज्नुहुन्छ होइन, तर हामी चाहिँ प्रयोग हुनेवाला छैनौँ।
तर प्रयोग त हुनुभयो तपाईँ पनि दुई कार्यकालसम्म भनेको कम्तीमा तपाईँ एमालेमा कति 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 समय, कति वर्ष तपाईँ?
प्रयोग मतलब यस्तो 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 हजुर प्रयोग होइन, मैले त लडेर भए पनि अधिकार लिएँ नि त होइन, पार्टीले जिम्मेवारी दिनुभयो नि त, टिकट दिनुभयो नि त होइन, दिइसकेपछि जनताले अनुमोदन गर्यो। किनभने मैले पनि अब पहिलादेखि नै समाजसेवा होइन राम्रै गरेको रहेछु, सबैसँग चिरपरिचित भएको रहेछु र नै त दुई दुईचोटि अब सबैभन्दा धेरै ल्यायो भयो नि त, मूल्याङ्कन गर्यो।
जनताले तपाईँलाई सही मूल्याङ्कन गर्यो र चाहिँ भोटिङ गर्यो, तपाईँ जित्नुभयो।
हजुर हजुर हजुर
अब तपाईँले आज एउटा भनिराख्नु भएको छ, मैले आफूले राम्रो काम गरेको महसुस भएको छ भनेर तपाईँले अस्ति नै भन्नुभयो।
हजुर
हामीसँग त्यो रेकर्ड पनि छ र हामीले त्यो पोस्ट पब्लिस पनि गरिसकेका छौँ कि मैले आज एमाले पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीको आधिकारिक सदस्यता लिँदैछु, साथसाथै यो सङ्गठनको लागि म तन मन धनले लागि पर्छु भन्नुभएको छ होइन।
एकदमै एकदमै हजुर
अब आगामी दिनमा तपाईँले यो श्रम संस्कृति पार्टीको लागि कस्तो किसिमले यसलाई चाहिँ होइन व्यापकता दिने कुरा र यसलाई अझै सत्तामा पुर्याउने कुरा चाहिँ को लागि तपाईँ के के गर्नुहुन्छ सोचिराख्नु भएको छ?
हजुर हजुर। अब मेरो चाहिँ जबसम्म बाँचिरहन्छु होइन तबसम्म म यही श्रम संस्कृति पार्टीलाई नै अँगाल्ने हो।
त्यो ठुलो कमेन्ट, यो त एकदम गहिरो कमिटमेन्ट गर्नुभयो, जबसम्म बाँचिरहनुहुन्छ तबसम्म।
अनि हजुर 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 यही पार्टीलाई नै अँगाल्ने हो।
बाफ्रे।
अब योभन्दा विकल्पमा अरू छैन।
भनेपछि तपाईँले श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङको एउटा कामप्रति तपाईँले पूर्ण रूपमा समर्पित हुनुहुन्छ।
एकदमै हजुर हजुर एकदमै उहाँको काम, उहाँको विचार होइन लाई नै मैले चाहिँ एकदमै धेरैभन्दा धेरै समर्थन गरेको हो। र अब इटहरी उपमहानगरपालिकामा मात्रै नभएर देशैभरि होइन हामी चाहिँ हर्कवादको विचार लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र मिडिया जति पनि हुनुहुन्छ, पत्रकारज्यूहरू होइन, समाजसेवी बुद्धिजीवीज्यूहरूले पनि र विभिन्न पार्टीमा रहनुभएका व्यक्तित्वज्यूहरूले पनि उहाँको विचारलाई फलो गर्नुपर्छ भनेर भन्ने लाग्छ मलाई होइन। किनभने
एकदम तपाईँको कुरा एकदम तपाईँले आह्वान गर्नुभयो।
हजुर
तर हर्क साम्पाङको काम ठिक छ, हर्क साम्पाङ एकदम स्मार्ट हुनुहुन्छ, पढे लेखेको मान्छे हुनुहुन्छ, काममा एक्सन ओरिएन्टेड हुनुहुन्छ, त्यो सबैले मान्या छ।
हजुर
त हर्क साम्पाङको स्वभाव चाहिँ अलिकति क्षुद्र छ क्या, रुष्ट मान्छेलाई रुष्ट हुने खालको व्यवहार, जस्तो कुलमान घिसिङ र हाम्रो के अरे महावीर पुन जस्तो, बालेन जस्तो व्यक्तिहरूलाई पनि टुच्च टुच्च घोचिरहनुहुन्छ क्या, त्यो चाहिँ नगरे हुन्थ्यो भन्छ क्या जनताले।
हजुर हजुर त्यो चाहिँ हो, मलाई पनि लागेको कुराहरू होइन।
अब यस्तो होला, पहिला त अब उहाँले पार्टी खोल्नु भएको थिएन होइन, उहाँ स्वतन्त्र अब एउटा मेयर हुनुभएको नाताले उहाँको सङ्गठन उहाँको पार्टी भनेको त फेसबुक नै हो नि त होइन। त्यो हिसाबले चाहिँ उहाँले त्यसो गर्नुभयो होला। अब उहाँले एउटा पार्टी होइन, अब के अरे चुनाव चिन्ह माटो, यो धरतीको होइन एउटा भनौँ न भूमिको एउटा माटोलाई चाहिँ मानेर उहाँ अगाडि बढ्दै हुनुहुन्छ। हामीले पनि सबैले साथ दिँदैछौँ। अब चाहिँ त्यस्तो गर्नुहुन्न होला जस्तो लाग्छ।
अलिक संवेदनशील हुनुपर्छ जस्तो लाग्छ।
एकदमै एकदमै, हजुर हजुर।
त्यो हर्क साम्पाङको अलिकति अपरिपक्वता चाहिँ बढी देखियो भन्ने ग्राउन्डमा त्यो भइरहेको छ होइन।
हो कि जस्तो होइन।
हामी हर्क साम्पाङको कामलाई हामीले हरेक हाम्रो भिडियो हेर्नुहोस्, हामीले गरेकै छौँ, हामीले चाहिँ कभर गरेकै छौँ होइन। हामी सकि नसकी हाम्रो एउटा राम्रो कामको प्रशंसा हामीले गरेकै छौँ।
हजुर
त्यो भन्नुभन्दा पनि तपाईँहरूले हेर्नुपर्छ होइन, हामीलाई फलो गर्नुपर्छ होइन, जनताले फलो गर्नुपर्छ।
हजुर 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 हजुर
सो अन्तमा अब हामी तपाईँसँग फेरि पनि हामी आगामी दिनमा निरन्तर यो कुराकानी त जोडि नै रहनेछौँ।
हस् हस् हुन्छ।
अन्तमा तपाईँले के भन्नु चाहनुहुन्छ समग्र नेपाली जनतालाई अनि राजनीतिक दलहरूलाई र तपाईँको अहिलेको अध्यक्ष हर्क साम्पाङलाई पनि?
हजुर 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 हजुर। अब म चाहिँ के भन्न चाहन्छु भने होइन, अब आम जनता हुन त म एउटा इटहरी महानगरपालिकाको स्थानीय सरकार होइन, वडा नम्बर 19 को म एउटा महिला जनप्रतिनिधि हौँ होइन। म सानो मान्छेले अब सबैलाई आह्वान गरिरहँदा त उहाँहरूलाई असहज पनि लाग्ला होइन। अहिलेसम्म हजुर हजुर अहिलेसम्म देखिएको जुन एउटा जनप्रतिनिधि होइन, धरान महानगरपालिकाको मेयर हर्कराज साम्पाङ राईज्यूले एउटा श्रमदान अभियानलाई अगाडि चलाएर चाहिँ उहाँले चाहिँ धरानको एउटा बगरलाई होइन उहाँले चाहिँ डलरमा परिणत पनि गरिसक्नु भएको हुनाले होइन, र विदेश गएर करोडौँ पैसा लिएर होइन धरान सहरको लागि होइन विकास गरेर देखाइराख्नु भएको छ।
पाइन्छ, त्यो त सर्वसाधारणले पनि भन्न पायो नि।
र उहाँलाई चाहिँ एकचोटि सबैले अवसर दिनुपर्छ, एकचोटि सबैले मौका दिनुपर्छ। उहाँ भनेको देशभक्ति होइन, देशको एउटा निडर अब व्यक्तित्व महान हुनुहुन्छ, माटोलाई चिनेको व्यक्तित्व हुनुहुन्छ। यही देशमा हामी केही गरौँ, यही देशमा नै अब विकासको मूलहरू फुटाउँ। जस्तै अब साना साना उद्योगहरू पनि, बेसारको उद्योग होइन, साबुनको उद्योगहरू अब खोलेर धरान उपमहानगरपालिकाको जनतालाई त कमसेकम स्वरोजगार त बनाइसक्नु भएको छ नि त होइन। त्यसो भएकोले गर्दाखेरि अब हाम्रो चाहिँ सबै कुरामा चाइना र भारतमा हामी आत्मनिर्भर भएको छौँ होइन, एउटा आलुदेखि परनिर्भरता भएको छौँ होइन।
परनिर्भरता।
एउटा सियोदेखि लिएर हरेक कुरामा सबै अब उतैबाट लिएर चलाउनुपर्छ। र हाम्रो एउटा हर्क साम्पाङ अब श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले गरिराख्नु भएको कुराहरूलाई, कामहरूलाई चाहिँ हामीले फलो गर्दै गयौँ भनेदेखि यहाँ धेरै उद्योग धन्दाहरू खुल्छ होइन। अब 2046 सालमा लोकतन्त्र आयो। लोकतन्त्र आए पछाडि भएको उद्योग धन्दाहरू सबै बेचिए है, बन्द भए होइन, बेचेर खाए। अब यहाँको अधिकांश युवाहरू दैनिकी आफ्नो परिवार, आफ्नो छोराछोरीको लागि भविष्य सोचेर वैदेशिक रोजगारमा जानुहुन्छ होइन। कतिपय आफ्नो सपनाहरू पुरा गर्न नसकेको हुनाले प्रेसर हाई भएर, कति हार्ट एट्याक भएर मरेर, कति सुसाइड गरेर बक्सामा प्याक भएर आउनुहुन्छ होइन। कमसेकम बिहान बेलुका आफ्नो घर परिवारसँग बसेर एक टाइम श्रम गरेर आफ्नै देशमा काम गरेर होइन, केही अब उद्योग धन्दाहरू भयो भनेदेखि त यहीँ नै स्थापित पनि हुन्छ होला नि त हाम्रो युवाहरू होइन। त्यो भएकोले गर्दाखेरि अब उहाँलाई सबैले एकचोटि चाहिँ अब साथ सपोर्ट सहयोग गर्नुपर्ने हुन्छ।
Obviously.
र यता अब माओवादी पनि 2062-63 सालमा उहाँ 10 वर्ष जनयुद्ध लडेर आउनुभयो होइन। अहिले फेरि आफ्नो के भने अब स्वार्थको लागि हो कि होइन, अब त्यसरी फेरि पार्टी अरूसँग अब एकीकृत हुनुभएको छ। उहाँले यदि राम्रो गर्नुभएको भएदेखि प्रचण्ड केपीले उहाँले राम्रो गर्नुभएको भएदेखि त हर्क साम्पाङको उदय पनि त हुन्न थियो होला नि त होइन। म पनि वास्तवमा भन्ने भनेदेखि 2062-63 सालतिर हाँसभुसा गाविस रहँदाखेरि अखिल नेपाल महिला क्रान्तिकारी सङ्घको म अध्यक्ष पनि भएर थोरै भए पनि काम गर्ने अवसर पनि पाएको होइन।
यसरी यसरी राजनीतिक पनि अब जोडिँदै जोडिँदै गएको अवस्था छ।
योगदान गर्नुभएको छ र आज तपाईँ श्रम संस्कृति पार्टीको लागि एउटा योग्य व्यक्तिको रूपमा होइन चाहिँ ठान्नु भएको छ।
हजुर हजुर हजुर
हुन्छ, अब हामीले आज कुराकानी गऱ्यौँ किराँत राई यायोखा इटोरी तर र 19 नम्बरको 19 र 20 को अध्यक्ष पनि हुनुहुन्छ।
19-20।
सामाजिक रूपले राजनीतिक रूपले सक्रिय एउटा व्यक्तित्व, महिला व्यक्तित्व, आज श्रम संस्कृति पार्टीको आधिकारिक सदस्य साथसाथै यो पार्टीलाई राष्ट्रिय स्तरमा पुर्याउनका निमित्त उहाँको ठुलो योगदान, जब तक म जीवित रहन्छु तब तकसम्म चाहिँ म यो पार्टीमा रहन्छु भन्ने सबैभन्दा ठुलो कमिटमेन्ट आज यहाँहरू समक्ष, सबै समक्ष उहाँले कमिटमेन्ट गर्नुभएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो स्वतन्त्र राय विचार कमेन्ट राख्नुहोला भन्दै समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हस् हस् त दर्शकवृन्द, हेर्दै गर्नुहोला।